Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get.
So what's up guys, back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूको अर्को भिडियोमा। अनि आज देख्न सक्नुहुन्छ स्कुटरमा छु आज चाहिँ रमेश दोस्तको। एन्ड हामी जान लागिरहेको छौँ मायाटार। थम्बनेल एन्ड टाइटल हेरेर त थाहा पाइसक्नुहुन्छ तपाईँहरूले। साउन्डको क्वालिटी चाहिँ कस्तो आयो थाहा छैन। अनि अहिले जोन भाइ भएको ठाउँमा जान लागिरहेको छु। मेरो बाइक चाहिँ रमेश दोस्तले लिएर गएको छ। एन्ड कहाँ हो केटाहरू? केटाहरू चाहिँ कता मलाई थाहा भएन। यहाँबाट अब लाग्नुपर्ने हुन्छ चट्ट पारामा। एङ्गल कस्तो आयो I don't know, अघि चेक त गरेको होप राम्रै आएको होस् एङ्गल चाहिँ। अब चाहिँ अलिक चिच्याएर बोल्न पर्ने हुन्छ, यहाँ मात्र होइन बाहिरको मान्छेले पनि सुन्ने तरिकाले गर्दै, किनकि अलि नत्र भेट्दैन नि त फेरि माइकले नोइज आउँछ के। गाह्रो किन होला है। सो त्यही हो, आज हामी चाहिँ जाँदैछौँ। नोइज कस्तो आहा I don't know, noise चाहिँ कस्तो आइरहेको छ अहिले चेक नि गरेको छैन। एन्ड मैले केबाट भिडियो बनाइरहेको छु भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ अर्को भिडियोमा, गेस गरिसक्नु भएको होला तपाईँहरूले चाहिँ। अस्ति नै हिन्ट्स दिइसकेको थिएँ, हिन्ट्स भन्दा पनि भनिसकेको थिएँ मैले चाहिँ योभन्दा अगाडिको भ्लगमा। एन्ड अहिले चाहिँ भ्लग हान्दैछु, यसको चाँडै रिभ्यू नै आउँछ। मैले चाहिँ रिभ्यूभन्दा पहिल्यै ट्याक्क गरेर नि खिचिसकेको छु। ओइ कताबाट जान्छ यहाँबाट बाटो, अब मलाई पनि राम्रोसँग थाहा छैन, मेरो नि फर्स्ट टाइम नै हो यतातिर त। Let's see यताबाट जाऊँ न, कता जान्छ जान्छ। सो आजको मौसम चाहिँ एकदम चिसो न चिसो छ, हुस्सु टु मच हुस्सु छ। अहिले बजिसकेको छ 5, तर बिहानबाट कन्डिसन चाहिँ यस्तै नै छ। कन्डिसन चाहिँ यस्तै यस्तै छ बिहानबाट। अनि अहिले मैले चाहिँ ग्लोभ्सहरू पनि सब लगाएको छैन, अहिले पछि लाउँछु। केटाहरू भएको ठाउँमा पुगेपछि केटाहरू चाहिँ अगाडि गएर बस्यो भनेर मलाई चाहिँ यो बाटो राम्रोसँगै थाहा छैन कि कहाँ हो कहाँ हो लाग्छ। यहाँबाट कहाँ कता होला त, अब कता हो गाइस? I think यतै होला, जाऊँ यताबाट। केटाहरू चाहिँ यहाँ छ, देख्न सक्छ केटाहरूलाई चाहिँ। के छ गाइस?
ओए गोप्रो, न्यू गोप्रो क्या।
यहाँ छ,
What's up, man? के छ बाबु?
एकदम बवाल।
ओ ट्यापा हो क्या।
यहाँ केटाहरू चाहिँ।
किन त नि यो? किन?
रमित उता गएको के उलिन खै को हो
के?
ए भाइले
भाइ कि त्यो को हो भाइकै आफ्नै आफन्त।
गगन भाइ।
वान पिस बाइक यहाँ छ, वान पिस बाइक 55 यसले बनाउनु ठाउँ चाहिँ यही हो।
555 हो। ए दामी रहेछ त।
555 हो क्या।
भाइ मेरो सामान ल्यायो नि त, हामीलाई काम लागिहाल्छ अहिले यहाँको सामान हो।
कुन सामान छैन, हेरिसके दाइ नै नरहेछ के।
ए त्यो त गाइस, अब यहाँबाट हामी सिधै लाग्ने पर्ने हुन्छ।
ओए भाइ पात भइसक्यो, कतिखेर जाने हो?
अहिले रमित आएपछि भेट्छु म।
जाँदा त रात पर्छ।
पर्छ त्यही भनेको हो क्यारे मैले,
बिस्तारै जाने अब के गर्ने?
ढिलो ढिलो निस्क्यो क्या त यो।
अहिले औडा हुन्छ अहिले। सो त्यही हो, हामीले चाहिँ केटाहरूलाई भेटिसकेका छौँ। यता छ रमित दोषी हो। ल यता साथीले मेरो बाइक चलाइरह, अझै छिटो चलाइरह उसको। हल्का रट्टा हान्न पर्ने हुन्छ, किनभने के अरे वाइल्ड ढिलो भइसक्यो क्या हामीलाई। गर्मी महिनामै जाँदाखेरि त ऊ हुन्थ्यो, गर्मी महिनामै जाँदाखेरि त यस्तो हुस्सो लगाएर सकिन्थ्यो नि त। यो त जाडो महिना हो, त्यही भएर अलिक फास्ट फास्ट जानुपर्ने हुन्छ। केटाहरूले चाहिँ राइड हान्दैछन् अलिक फास्टै, साथीले बाइक चलाइरहेको छ अगाडि जोन, पछाडि हाम्रो नवीन आउँदैछ।
ए स्पिकर हेर है राम्रोसँग त खतरा कुद्रिकमा नहाल क्या।
लगे यता छ, यता सेक्सी देखिरह। यो बाटो चाहिँ अब गइरहेको बाटो हो, सधैँ देखाइरहेको बाटो हो। यो त तपाईँको मासतिर अलि उकालोतिर गएपछि देखाउँछु, किनभने मेरोमा चार्ज पनि त्यस्तो विधि छैन। यसलाई प्लान भन्दैन, अनप्लान भन्छ यसलाई चाहिँ, हामी यसरी हिँडिरहेको अहिले चाहिँ। सो त्यही भएर अब अगाडि गएर भेटौँला। यो बाटो त धेरै भ्लगहरूमा, अगाडिको भ्लगहरूमा मैले देखाइसकेको छु। सो हामी चाहिँ धेरै दुःख कष्ट गरेर यहाँ आइसकेका छौँ।
What's up guys?
अहिले चाहिँ साथीले यसरी हान्दैछ मासु, मासु हो यता देख्न सक्नुहुन्छ।
ब्लगर।
आराम देखेछ नि हैन?
एकदम बवाल हो। यता हुनुहुन्छ हाम्रो दाइ, फेरि यता ऱ्यापर दाइ।
अर्को
अब अहिले एकछिनपछि गीत सुन्नुपर्छ फेरि। हाम्रो उता हुनुहुन्छ फेरि अलिक गाह्रो पर्छ उहाँलाई देख्नलाई, अलिक ब्राइटनेस बढाएर हेर्नु होला।
ओए ब्राइटनेस रे ठिकै छ केटा हो विजय दाइ।
अनि यता हाम्रो अर्को दाइ हुनुहुन्छ, नवीन दाइ, यता उता।
मरेको मान्छे जिउँदो
अहिले हामी चाहिँ अब छौँ। दाइ हान्ने होला नि त अब सुरु एकछिनमा।
हजुर, हान्ने हान्ने, दामी हान्ने।
दामी एकदम बवाल हो। सो त्यही अब एकछिनपछि भेट्नुपर्छ हामी एकदम टुनमा। ओए खुवाइ त मरद छ त, कुन खुवाइ हो यो? निक्कुको बेबी हो तिमी?
दिकुको त अनि काट्न पऱ्यो।
ऱ्याप सुन्दैछौँ है, यता चाहिँ टक्क बिट, यता हामी जेपिएल है फेरि यता ए गाह्रो हो।
Cayman on the beat.
अँगालोमा तिमीलाई बेरिरहन पाऊँ, दिन रात 24 घन्टे तिमीलाई हेरिरहन पाऊँ, कमाउन किन जानु छोडी तिमीलाई बाहिर, स्टुडियोमा बसी मात्र केरिरहन पाऊँ।
लाइट बाल साथी
अँगालोमा तिमीलाई बेरिरहन पाऊँ, दिन रात 24 घन्टे तिमीलाई हेरिरहन पाऊँ, कमाउन किन जानु छोडी तिमीलाई बाहिर, स्टुडियोमा बसी मात्रै। वालपेपर तिम्रो फोटो, स्टोरी गर्छु पोस्ट, के छ प्लान तिम्रो भन, घुम्न जाने पर्सिको, मलाई बियर तिमीलाई कोक, सेल्फी खिच्दा दिनु पोस्ट, म्युजिकबाट पैसा झरे एटिएमको तिम्रै कोड, फर्स्ट ट्र्याक फिलिङ ड्रप तिम्रो लागि एभ्री भर्स, दिमागभित्र तिम्रै चित्र जेलको स्टुडियोमा गीत रेकर्ड, नरिसाउन बेबी हामी बस्नुपर्छ मिलेर, ऊ काम हुँदा सर रिस उठेपछि स्ट्रेन्जर उसको रिसेटी डेन्जर, ओल्ड वार पनि फ्लप, नो फिगर सो सिम्पल केटी जाँदै नरे cup, height nice face bright ऊ 18 हाई हिल स्माइल किल हिरोनी भन्दा खतरा स्टाइल उसको, त्यसैमा फिदा भए म, मेरो एक्सहरू मरे मुटु चिरा परेर, हामी
खुवाइदिउँ क्या हो, खेलाइदिउँ क्या हो?
अलिक चिचा दाइ, अलिक चिचा र
आफ्नै ठाउँमा चिल होटेलको उसले तिर्छ बिल, हामीलाई फरक पर्दैन कोहीले घृणा गरेर।
बिटल ठुलो भयो कि?
देखाइदेऊ भएको सबै रङ्ग, तिमी नै लाइफको उमङ्ग, घडीको सुई रोकिदिन्थे मिल्ने भए समय बिताउँदा उइसँग, अँगालोमा तिमीलाई बेरिरहन पाऊ, दिन रात 24 घन्टे तिमीलाई हेरिरहन पाऊ, कमाउन किन जानु छोडी तिमीलाई बाहिर, स्टुडियोमा बसी मात्र केरिरहन पाऊ, अँगालोमा तिमीलाई बेरिरहन पाऊ, दिन रात 24 घन्टे तिमीलाई हेरिरहन पाऊ, कमाउन किन जानु छोडी तिमीलाई बाहिर, स्टुडियोमा बसी मात्रै। घुम्नलाई कता जाने, एबिसी एमबिसी फेवाताल पोखरा कि म परे राजा हाम्रो दुनियाँको, तिमी नै हो त रानी, तिमी मेरो लागि बेस्ट, हेर्दिन नि अरू नेक्स्ट, मलाई कल गर राति कति गर्छौ मात्र टेक्स्ट, म छैन पर्फेक्ट बट I'm try सक्ने, तिमी आऊ मात्र नमिले लाइफ नै सब सेट, नमान चिन्ता म बाँच्न दिन्न सिन्का उठाउने म छु नि, तिमी लड्यो भने हिँड्दा म बन्छु डाइरेक्टर मेन एक्ट्रेस, खेलाइदिन्छु फिल्ममा, स्वर्गको परी जस्तो नगर्दा नि सोह्र सिँगार मा कसम, उसको कति गरौँ तारिफ, म कोट पाइटमा बवाल, ऊ लगाउँदामा साडी, उसको लाइफमा तिनवटा नारी, मम्मी दिदी अनि तिमी, ऊ पनि फ्यान मेरो सँगै गाइदिन्छ लिरिक्स।
ओए आम्मा
मेरो लागि तिमी सँगै कुनै मोडमा छुटिन नपरोस्, म तिम्रो तिमी मेरो लागि, म बाहेक अरू तिम्रो रुचिमा नपरोस्, अँगालोमा तिमीलाई बेरिरहन पाऊ, दिन रात 24 घन्टे तिमीलाई हेरिरहन पाऊ, कमाउन किन जानु छोडी तिमीलाई बाहिर, स्टुडियोमा बसी मात्र केरिरहन पाऊ।
लाई गाइदिन्छ नि लिरिक्स रे क्या।
सारास्टु अमर आले मगर ब्लगमा है सबले माया गरौँ है, सबले आफ्नो ठाउँबाट गरिरहेछ।
एकदम।
अनि हाम्रो सारास्टु रमित भाइ है,
रम्बाई रम्बाई हाम्रो रम्बाई
रम दाइ
रम्दा दाइ अपकमिङ हान्नु पऱ्यो अब।
हो
अब आउन लागेको टक्क आउने मिठो मिठो छ नि त।
हुँदै गरेकोहरू।
अनि
ओए मा यसले त मेरो यता मासु चोराइदियो त।
रोक रोक, अहिले मैले त्यसलाई झट्टाएर हान्छु भाइ, झट्टाएर पक।
यसले त मेरो मासु चोरिदियो भनेको भाइ, मासु चोरिदियो कि भनेको।
ओइ काले, यसलाई फेरि गाह्रै छ कि यसरी गर्न नि।
ल ल ल यता
मासु छोडिदियो अरे क्या।
एक्लै छाडिदे भएको नाता तोडिदे, तिमी जाऊ जाऊ जाऊ, तिमी जाऊ जाऊ,
धेरै मतिर नआऊ।
मलाई एक्लै छाडिदे भएको नाता तोडिदे, तिमी जाऊ जाऊ जाऊ। या के गर्नु बयान उसको बारेमा, बस्न भन्दा जान रोज्यो मनको घरलाई छाडेर, सबै छरपष्ट नै पारेर, इगो माथि रिस दुइटै आँखालाई बटारेर, भोलिको डिभोर्स भन्दा ब्रेकअप ठिक, उसको बदलिरहेको मनलाई मैले के गर्ने, जो हुँदै होइन म त्यो बनायो मलाई, फ्युचरमा सोचिरहेको थिएँ बे गर्ने, मेरो लाइफमा पहिले टेन्सन, तिमीले एक्स्ट्रा गर्यो मेन्सन।
ए
म भन्दा धेरै बुझ्ने पाउँछु स्मार्ट सँगै ह्यान्डसम। म राख्छु फर्स्टमा फ्यामिली अनि लाइफको खोज्छु एन्सर। यो माया भन्ने चिज ड्रग भन्दा पनि डेन्जर।
ओए।
खुसी खोज्छु। This one is for my Ramit भाइ है। हाइवेमा बताउँदै फाँडी, रिङ रोडमा बताउँदै फाँडी।
पहाडी बाइक माथि पछाडि केटी पछाडि।
या या आइ आइ। हाइवेमा बताउँदै फाँडी, हातमा छ ब्लन्ट सरी च्यापेर पछाडि चलपले पारामा जाने, तिमीसँग डेट मात्र गर्दिनँ म सादी। हाइवेमा बताउँदै फाँडी, हातमा छ ब्लन्ट सरी च्यापेर पछाडि चलपले पारामा जाने, तिमीसँग डेट मात्र गर्दिनँ म सादी। तिमी मेरो स्विट हार्ट, तिमी मेरो डार्लिङ, दिन्छु तिमीलाई चुप्प लच्का कम्मरलाई समाती। हल्का माथि मेरो एसभन्दा ठुलो उसको छाती, देखेर आँखा लोभी मन भयो पापी। म यसको हिरो पाउन गर्छ म्यानिफेस्ट, सेलिब्रेटी हुँदै छोरा बढिरहेछ फ्यानिमेस। बिट पनि कुल हानिरहेछ दामी बेस, सबै ठिक थियो मोहनी लगाइदियो कान्छी नानीले। या आउँदैछ यो ट्याक्क लाएर।
ल नेक्स्ट कुन कहिले कहिले दाइ आउनु चाहिँ?
लाग्दैन आजकल यहाँ केही पनि ठिक। न्यु इयरमा
न्यु इयरमा आउँदैछ है। ल केटा, मेरो भ्लगसँगै हो।
भयो अब धेरै पाठ नसिका, आफैसँग सिकिसके मैले आत्मविचार। छुटे होला लाइफमा साथ कतिका, अरूभन्दा पनि आफैसँग आत्मविवाद। पर्दैन फरक बाहिर गर्मीभित्र बरफ, कहिले रोकिएन कदम यिने हरफ भए मलम। हुने आफ्नैहरूलाई जलन यहाँको यस्तै रहेछ चलन, बाहिर सुन्झै चम्किलो भित्र खियालाको फलाम। सबैको एउटै हुन्न लाइफ, कोहीलाई त्यही लाग्छ बोर, कोहीले त्यही पाउन क्राइम। के छ तिम्रो सबै फाइन, it's all right, छैन केही पनि ठिक, लास्टै फक्त भएको छ माइन्ड। छुटे होला कयो मनका रहर, तिमीलाई एक्लै छोडी जान मलाई मन कहाँ छ र। आमा भन्छिन् बाबु चिन्ता नगर समुद्र पारी, छोरालाई पढ्न ऋण काटेर। लाग्दैन आजकल यहाँ केही पनि ठिक, मै गलत हो कि खै मै अभागी। त्याग्न संसार तयार तिम्रै खातिर, त्यही गल्ती गरे जुन थिएन माफी। लाग्दैन आजकल यहाँ केही पनि ठिक, मै गलत हो कि खै मै अभागी। त्याग्न संसार तयार तिम्रै खातिर, त्यही गल्ती गरे जुन थिएन माफी। टोलमा दाजुभाइ अझै पनि ड्रग एडिक्ट, गोटीदेखि धुलो सामान नपाएसी डकैती।
अझ पनि ड्रग एडिक्ट, सामान नपाएपछि डकैती, सबै कुरा अमेजिङ।
ओनामा 16 लाग्थ्यो सबै कुरा अमेजिङ, के गर्ने जङ्की पारा छाडा त्यस्तै समय नि।
के गर्नु जङ्की पारा चाँडा त्यस्तै समय नि चेन्ज फर्मुला चार थरी जेन्जीहरूको प्राथमिक
अहिले नि भएको छैन चेन्ज फर्मुला चार थरी, जेन्जीहरूको पढाइ भन्दा धुवाँ धुलो प्राथमिक। दिँदैन जान बाहिर घरमा छ बार्तली, करायो थर्कायो राति राति गयो हामफाली। सबैलाई साइडलाई करियरलाई अगाडि, सपना गरे सियर उसलाई लाग्यो अरे गफाडी।
करियरलाई अगाडि लाग्यो अरे गफाडी
फक that shit भने तँलाई साथी मानेर, जसलाई ट्रस्ट गरे सबले गयो लाती हानेर। No love, no friend, I need peace in my brain, give me some sign अनि give me some rest, I am blessed. आमाले मेरो लागि pray, don't afraid mom your son always be brave.
केही पर्ने ठिक
मै गलत हो कि खै मै अभागी, त्याग्न संसार तयार तिम्रै खातिर। टोलमा दाजुभाइ अझै पनि ड्रग एडिक्ट, गोटीदेखि धुलो सामान नपाएसी डकैती। होनामा 16 लाग्थ्यो सबै कुरा अमेजिङ, के गर्ने जङ्की पारा छाडा त्यस्तै समय नि। सबले माया देखाइदिनु पर्यो। नेवार द रेपको च्यानलबाट टाइम स्टोरी भन्ने यो सङ आउँदैछ हाम्रो न्यु इयरमा।
न्यु इयरमा
यो चाहिँ हाम्रो अमृत भाइको ब्लगमा, अमर भाइको ब्लगमा बाट आउँछ।
अमर भाइ, अमर दाइ के हो, बिर्सिनु भएन।
सारा एभ्री वान छैन छ ढुक्क, म त्यहाँ ट्याक ट्याक मिलाउँछु नि त ढुक्क।
दाइ कपिराइट त हान्दैन होला नि फेरि के हो? ल दाइ ल, केटाहरू यता टक्क बसिरहेको नि, दोस्त छ यता।
सब
अनि उता यता हाम्रो यता अनुहारै देखाउनु नखोज्ने फेरि, यता एकाले अलि देखाउन ब्राइटनेस बढाउनु होला, त्यही हो। सो त्यही हो, अब हामी चाहिँ इन गर्छौँ यहाँ अब मर्निङको भ्यूमा टक्क यहाँको भ्यू अब यसरी।
एन्ड गर्छौँ।
सो मर्निङ गाइस, देख्न सक्नुहुन्छ आज हामी चाहिँ उठिसकेका छौँ सबैजना भएर। अनि देख्न सक्नुहुन्छ केटाहरू यता मिठो घाम लागिसकेको छ। हामी चाहिँ चिया सिया खाएर पनि अहिले चाहिँ हामी माथि हो, उहाँ माथि डाँडातिर जान लागिरहेको छौँ। देख्न सक्नुहुन्छ फुल चाहिँ हो कस्तो राम्रै फुलहरू देख्न सक्नुहुन्छ केटाहरू यहाँ। कसरी माथितिर लाग्नुपर्ने हुन्छ। उहाँ जोन र अर्को विशाललाई पुग्नु भइसक्यो। यता साथी हिँड्दैछ। तातो घाममा यता नर्मल दाइ साथी।
डेढ भयो त
ओ sexy boy, hello sexy boy.
खुट्टै डेढ भयो।
So त्यही हो, हामी अब माथि बाइक भएको ठाउँमा पुग्न पर्ने हुन्छ। अनि त्यसपछि त्यसपछि माथि डाँडा आज रमित दोस्तले मन्दिर ढोग्ने रे, मन्दिर यता दर्शन हान्ने रे, उहाँ डाँडा गएर चौतारीमा बसेर।
बर्थडे भयो
सो देख्न सक्नुहुन्छ बिहान बिहान लभली सनराइज भइसकेको छ। के गर्ने, गाउँमा आएपछि यसरी हिँड्नुपर्छ गाइज। अब गाँड फाट्छ, अलि मोटो मान्छेहरूलाई चाहिँ अलिक धाउ धाउनै पर्छ। हामी जस्तो के अरे अलिक पातलोलाई त फेरि सजिलो हो, अझै म जस्तो पातलोलाई। हो यो नि अगाडि अगाडि हिँड्ने त। हेलो हेलो भाइ। सो त्यो हामी योभन्दा अलिकति माथि मात्र अब यो घर कटेपछि सो एकचोटि माथि गएपछि अब भेटिन्छ। सो गाइस अहिले हामी चाहिँ हिँडिसक्यौँ, निस्किसक्यौँ है, निस्किसक्यौँ। अहिले चाहिँ रोक न, अहिले चाहिँ हामी बिच बाटोमा आइसक्यौँ। देख्न सक्नुहुन्छ रमित दोस्त पछाडि बसिरहेको छ। आयो भन्थ्यो दोस्त, त्यता आयो भन्थ्यो भने यहाँ छ रमित दोस्त। अलिक साउन्ड नआउन सक्छ, बल्ल हल्का साउन्ड आयो होला। अहिले त हामी उपर जाने गरी आइसक्यो महामाया टाढोबाट नि। बबाल मजा भयो, बबाल मजा यस्तो भइसकेको छ। अझ देख्न सक्नुहुन्छ अगाडिबाट माउन्ट कस्तो आयो एङ्गल नि भन्नु होला। यसो हल्का अब यो एङ्गलबाट नि हल्का भिडियो आइरहेको छ, आइरहेको छ सबै। देख्न सक्नुहुन्छ उतातिरको भ्यू अब अहिले यताबाट कटेपछि।
चलेको हामी निस्किनुपर्छ क्या।
सो अहिले हामी चाहिँ यहाँ उपर जाने गरी आइसकेका छौँ। देख्न सक्नुहुन्छ भ्यू यता नाइस छ, त्यता भन्दा नि अझै यता यो चाहिँ हो मानुङकोट जानै पर्दैन त, यहीँ आए हुन्छ होइन त। सर लगाएर अब हामी यहाँबाट सिधै तल झर्नुपर्ने हुन्छ। एकचोटि तल झरेर भेट हुन्छ हामी चाहिँ। अब अलिक गाह्रै छ ठाउँ चाहिँ। सो त्यही हो ल होइन ए यस्तो हो।
चितवनतिर घाम लाखाइन, भरतपुरतिर के हेर न बादल कस्तो।
अनि सो त्यही हो गाइस, अब हामी यहाँबाट लाग्छौँ। Bye bye.